हेलो एभ्रिवान, निरुता जोशीको च्यानलमा हजुर सबैलाई स्वागत छ। आज चाहिँ हामी तपाईहरु देख्न सक्नुहुन्छ लाछी धागो। हामी चाहिँ लाछी धागो बनाउन सिक्नेछौँ आजको यस भिडियोमा। हजुरहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब चाहिँ हामी भिडियोतर्फ लागौँ। सबैभन्दा फर्स्टमा चाहिँ हामी के बनाउँछौँ भनेदेखि यो फुल छ नि, जुन फुल हो, यो फुल बनाउनको लागि सिक्नेछौँ। यसको लागि चाहिँ सबैभन्दा पहिला हामी रातो धागोलाई लिनेछौँ अनि हाम्रो औँलामा यसरी 1 2 गर्दै बटार्नेछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। 22वटा फन्को हामीले घुमाइसकेपछि चाहिँ धागोलाई यतिमा काट्नुपर्ने हुन्छ। अनि अब चाहिँ हामी सियोलाई छिराउनेछौँ यसभित्र। हामीले चाहिँ सियोभित्र धागो छिराइसक्यौँ। अब चाहिँ हामीले के गर्ने भनेदेखि यसरी सियोलाई छिराएर, यसरी छिराएर यो भित्र धागोभित्र हामी यसरी कस्नेछौँ, यसरी कस्नेछौँ मजाले। अब चाहिँ हामी सिधा यसरी फेरि माथि यही धागोलाई हामी यसरी माथि लानेछौँ अनि हामी यसरी छिराइदिनेछौँ। हेर्न सक्नुहुन्छ, यसरी छिराएर यसरी फेरि हामी तल जसरी कसेको छौँ माथि नै यसरी नै कस्नेछौँ, यसरी कस्नेछौँ। अब सियोबाट धागो निकाल्दै नै हुन्छ। अब हामी यसलाई एक गाँठो पारिदिनेछौँ, यसरी एक गाँठो पारिदिनेछौँ। अब चाहिँ हामी कैँचीले यतिमा काट्नुपर्ने हुन्छ, यसरी काटिदिनेछौँ। अब चाहिँ हाम्रो यो रेडी भइसकेको छ फुलको लागि चाहिँ। हजुरहरूले नि यसरी नै रेडी पार्नुहोला है, हेर्न सक्नुहुन्छ रेडी भइसकेको छ। अब हामी यस्तै थुप्रै बनाउनु पर्ने हुन्छ। एउटा फुल बनाउनुको लागि चाहिँ हामीलाई 5वटा चाहिन्छ। यो बनाउनु हामीले चाहिँ यति धेरैवटा बनाएर रेडी पाइसक्यो। अब चाहिँ हामी फुलको लागि बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले धागोमा सियो, धागो सियोभित्र धागो छिराउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। अब छिरायौँ। अब चाहिँ हामीले एउटा फुल बनाउन 5वटा छिराउनु पर्ने हुन्छ। त्यही भएको कारणले अब हामी यसरी हेर्नुहोस्, जुन हामीले यो काटेको टुप्पा बाँकी हुन्थ्यो नि, जुन हामीले काटेको टुप्पा बाँकी हुन्छ हो, त्यसलाई चाहिँ भित्र पार्ने गरी यसरी यसरी सियोमा यसरी छिराउने, फेरि अर्को पनि लिने अनि यो यसपट्टि हामी यसरी छिराउने, यसरी हामीले 5वटा छिराउनु पर्ने हुन्छ। 4 5। अब चाहिँ हामीले मजाले कसिदिनेछौँ, मजाले कस्ने यसरी।
मजाले कसेर गाँठो पार्ने। हेर्न सक्नुहुन्छ एकदम राम्रो बनिसक्यो। अब चाहिँ हामीले यसलाई मजाले कसेर गाँठो पारिसक्यौँ। अब हामी यो फुल दुईटा फुललाई यसरी जोड्नु पर्ने हुन्छ। यहाँ हेर्नु, मैले यसरी जोडिसकेको छु। अब म हजुरहरूलाई यसरी जोड्न सिकाउँछु। पहिला हामीले यहाँ गाँठो पारेको एउटा धागो भइरहेको हुन्छ, यसलाई हामी नकाटिकन यसरी यो बराबरमा, यो बिच बराबर, यो बिच बराबर, यो बिच बराबर, यसरी बराबर पर्ने गरी हामी यसलाई यसरी जोडिदिनेछौँ। जोडिदिँदा फेरि हामी यहाँ बिचबाट यसरी धागो छिराउने, यसरी फेरि यतापट्टिबाट नै बिचमै, बिचभन्दा अलिकति यता यसरी यसरी हामी जोड्ने, फेरि यतापट्टिबाट नि यसरी बिचमा हामी धागो निकाल्छौँ, यतापट्टिबाट नि यसरी हामी धागो निकाल्छौँ। अब लास्ट यता यसरी हामी सिलाइदिन्छौँ। अब चाहिँ हामीले जुन यो मोती राखेको छ हामीले गोल्डन कलरको, अब यस राख्नको लागि चाहिँ हामी तिनवटा गोल्डन कलरको मोती लिन्छौँ। यसलाई यसरी हामी छिराइदिन्छौँ तिनवटा। हजुरहरूले यसरी लिनुहोला, छ भने लिनुहोला, छैन भने नहाल्दा पनि फरक पर्दैन। यसरी लियौँ। अब हामी चाहिँ यसरी यतापट्टिबाट यतापट्टिबाट यसो गरिदिनेछौँ। फेरि अर्कोपट्टि साइडमा नै हामी यसरी छिराइदिनेछौँ। अब यो चाहिँ बलियो हुन्छ। अब हामी फेरि यसलाई यो बिचबाट यतापट्टिको बिचमा यसरी छिराएर निकालिदिनेछौँ सियोलाई। यसरी यतापट्टि भयो। अब हामी यतापट्टि साइडमा गर्नेछौँ। फेरि तिनवटै मोती लियौँ, 1 2 3, यसरी। फेरि यसलाई पनि हामी यसरी निकाल्नेछौँ। यसलाई यसरी निकाल्यौँ। अब अर्को साइडमा पनि यसरी मोतीभित्र धागो छिराउनेछौँ। अब यसलाई पनि सेम तरिका यहाँबाट यतापट्टिको बिचमा यसरी छिराइदिनेछौँ। हेर्न सक्नुहुन्छ, छिरिसक्यो। अब चाहिँ हामी यसलाई गाँठो पारेर यसलाई चाहिँ यतिमा मात्र निकाल्ने, यतिमा मात्र निकाल्ने, अनि यो पहिला भएको धागोमा, यो पहिलाको धागोमा यसलाई यसरी गाँठो पारिदिने, यसरी गाँठो पारिदिने। अब हामी यसलाई यसरी काटिदिनेछौँ। हेर्न सक्नुहुन्छ हाम्रो दुईटा बनेर रेडी भइसक्यो। अब हामी एउटा बनाउनेछौँ फेरि। अब चाहिँ हामी यस्तो फुर्का बनाउनेछौँ। यो फुर्का बनाउनको लागि नै एकदमै सजिलो छ। सबैभन्दा पहिला तपाईँहरूले यसरी लिनुहोला अनि 1 1 2 3 4 5 6 7 8 9 10 11 12। यसरी नै तपाईहरुले चाहिँ 50वटा यसरी 50 फन्को लगाउनु होला है। यसरी 50 फन्को लगाउनु होला। हेर्नुस्, मैले चाहिँ 50 फन्को लगाइसकेँ। अब यसलाई चाहिँ यो मुनिपट्टि साइड काटिदिनुपर्छ, मुनिपट्टि साइड काटिदिनुपर्छ। यसलाई चाहिँ हामी यो मुनिपट्टि साइड काटिदिन्छौँ, अहिले नै काटिदिने। अब चाहिँ हामीले चाहिँ यसलाई काटिसक्यौँ। अब यो बिचमा यसरी बिचमा हुने गरी हामी चाहिँ बिचमा हुने गरी यसरी धागो लिन्छौँ। यसरी धागो डबल डबल गरेर लिन्छौँ, किनकि बलियो होस् भनेर। अनि हामीले यसलाई बिचमा हुने गरी यसरी यतिको लामो राखेर गाँठो पारिदिनु पर्ने हुन्छ। यसरी गाँठो पार्नु होला। अब अर्को पनि गाँठो भइसक्यो। अब यसलाई यसको बराबर हुने गरी काटिदिनेछौँ। काटिदिइसक्यो। अब हामीले चाहिँ यहाँनिर यसको लागि धागो चाहिन्छ। यसको लागि चाहिँ यति लामो धागो लिए मात्र पुग्छ। यसरी राख्नुहोस् अनि यसरी ठ्याक्कै बिचमा यसरी 4-5 फन्को लगाउने, 4-5 फन्को लगाउने अनि यसलाई हामी कसेर गाँठो पारिदिनेछौँ। यसरी गाँठो पारिदियौँ। अब एकचोटि अब हामीले बनाइसक्यौँ यो पनि। अब यसलाई चाहिँ हामी बराबर हुने गरी काट्नेछौँ। हेर्न सक्नुहुन्छ बनिसक्यो। हजुरहरू यसरी बनाउनु होला। हेर्नुहोस्, हामीले चाहिँ फुर्का बनाएर रेडी गरिसक्यौँ। हामीले चाहिँ 9वटा बनाउनु पर्ने हुन्छ। 9वटा बनाइसक्यौँ, 9वटा। अब हामीले फुल पनि रेडी गऱ्यौँ, फुर्का पनि रेडी गऱ्यौँ। अब लाछीको लागि धागो रेडी गर्नेछौँ, कालो धागो। अब यसको लागि चाहिँ यसो गर्नुपर्ने हुन्छ हजुरहरूले यसरी। अब हामीले चाहिँ लाछीको लागि धागो लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले कालो धागो लिएँ। हजुरहरूले यसरी काहीँ एक ठाउँमा अड्डाउनु होला अनि त्यहाँबाट हामीले चाहिँ पुरै 12 फन्को लगाउनु पर्ने हुन्छ। यो एउटा भइसक्यो, 2 3 4 5 6 7 8 9 10 11 12। हजुरहरूले यसरी 12 फन्को लगाउनु होला। हेर्न सक्नुहुन्छ मैले 12 फन्को लगाइसकेँ।
अब चाहिँ हामीले यतापट्टि यो धागोलाई काटिदिनेछौँ। अब हेर्न सक्नुहुन्छ 12वटा बनाइसक्यौँ हामीले, 12 फन्को लगायौँ। अब यस्तै हामीले अर्को दुईटा पनि बनाउनु पर्ने हुन्छ। अब चाहिँ हामी यहाँ काटिदिनेछौँ, यसरी काटिसक्यौँ। अब चाहिँ हामीले अर्को पनि बनाउनु पर्ने हुन्छ दुईटा। अब चाहिँ हामी लाछीलाई बिचमा गाँठो पार्नुपर्ने हुन्छ। त्यसको लागि यसरी ठ्याक्कै मिलाएर यसरी राख्ने। अर्कोलाई पनि हामी यसरी मिलाएर यसरी नै ठ्याक्कै यसरी हामी भित्र छिराइदिन्छौँ, यसरी यसरी। अब अर्कोलाई पनि हामीले यसरी बराबर पारेर मिलाएर, यसरी बराबर पारेर मिलाएर यसो गरिदिन्छौँ। यसलाई धागोलाई हामी यसरी यता राखिदिन्छौँ अनि त्यहाँबाट यसलाई हामीले यसरी यतापट्टि छिराइदिन्छौँ र यसरी बिचमा पर्ने गरी हामी यसरी कसिदिन्छौँ। भनेको के हुनु र। अब चाहिँ हामी यो लाछीलाई गाँठो पार्नुपर्ने हुन्छ। त्यसको लागि यसरी यसरी बराबर पारेर यसरी राख्ने अनि फेरि हामी अर्कोलाई पनि यसरी बराबर पारेर यो भित्र यसरी यसरी छिराइदिने। त्यहाँबाट हामी यसलाई पनि अब फेरि हामी अर्कोलाई नि बराबर पारेर राख्नेछौँ। यसको लागि चाहिँ यहाँ हेर्नुहोस्, यसको लागि चाहिँ फर्स्टमा यो धागो हुन्छ नि, यो धागोलाई यसरी यसरी छिराएर निकाल्ने, यसरी छिराएर निकाल्ने, यसरी निकाल्ने। अनि यो धागोलाई जुन यो धागो हुन्छ यो चाहिँ यो भित्र यसरी यसरी छिराइदिने, यसरी छिराइदिने। अब बराबर हुने गरी यसरी तान्ने, लामो छोटो नगरिकन बराबर हुने गरी हामीले चाहिँ यसरी तान्नुपर्ने हुन्छ है। बिस्तारै तान्ने, हतार गर्नु पर्दैन, हामीले यसरी बिस्तारै तान्ने। हेर्न सक्नुहुन्छ कस्तो राम्रो गाँठो बनिसक्यो। अब यो चाहिँ पुरै रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ पुरै रेडी भइसकेको छ। अब चाहिँ हामी यसमा झुम्काहरू झुन्डाउनेछौँ। अब चाहिँ हामी यस्तै झुम्का बनाउनेछौँ। यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला फुर्का लिनेछौँ, धागोको फुर्का। यसलाई यसरी मिलाउनेछौँ अनि यसरी हामी सियो छिराउनेछौँ यसभित्र। हामीले एउटा धागोलाई चाहिँ यसरी छिराउनु पर्ने हुन्छ, किनभने हाम्रो गाँठो चाहिँ नदेखोस् भनेर। अब हामीले यतिको राख्छौँ अनि यो गाँठोलाई यसरी तानिदिन्छौँ अनि फेरि अर्कोलाई नै यसरी हामीले तानिदिन्छौँ। अब यस्तो भयो। अब चाहिँ हामीले मोती हाल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामी गोल्डन दुईटा मोती लिन्छौँ। गोल्डन दुईटा मोती लिएपछि हामीले अब अर्को मोती चाहिँ 5वटा राख्नेछौँ। व्हाइट कलरको चाहिँ 5वटा राख्नेछौँ। 1 2 3 4 5 यसरी राख्नेछौँ।
हेर्न सक्नुहुन्छ। यसरी राखिसक्यौँ। अब हामीले चाहिँ यो फुलको यसलाई लिनेछौँ अनि अब हामी यसलाई यसरी ठ्याक्कै यतापट्टिको बिचमा यसरी निकाल्नेछौँ। यसरी हामीले राख्यौँ। अब अर्को राख्नको लागि चाहिँ हामी फेरि यसरी यताबाटै या मुनिपट्टि निकाल्नेछौँ यसरी। अब हामीले सेम वाइट 5वटा 1 2 3 4 5 राख्यौँ, वाइट 5 राख्यौँ। अब गोल्डन दुईटा, 1 2 दुईटा यसरी राख्यौँ, यसरी राख्यौँ। अब हामी यसलाई राख्नुपर्ने हुन्छ। यसलाई पनि हामी फर्स्टमा यसो गर्नेछौँ अनि यसरी भित्र छिराइदिउँ। अब हामी चाहिँ यो मोतीभित्र यसरी मोतीभित्रै फेरि सियोलाई यसरी ब्याक ल्याउनु पर्ने हुन्छ। यसरी ब्याक ल्यायौँ अनि फेरि अब यसरी हामी यसरी निकाल्नेछौँ, यसरी यताबाटै हेर्न सक्नुहुन्छ। अब फेरि हामी अर्को पनि झुम्का बनाउनु पर्ने हुन्छ। यसरी नै सेम 5वटा मोती, 1 4 5, यसरी 5 राख्यौँ। अब दुईटा मोती, 1 2 गोल्डन कलरको दुईटा, सेम प्रोसेस। अब यो पनि त्यसरी नै सेम प्रोसेस यसरी। अब हामी यसरी नै ब्याक फेरि ल्याउनेछौँ। यसरी यसरी छिरायौँ। अब हामीले यसरी फेरि सेम प्रकारले यसरी यता ल्याउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो झुम्का बनेर रेडी भइसकेको छ। अब यसलाई हामी गाँठो पारिदिउँ। हामीले एकपट्टि लाछीमा झुम्का हालिसक्यौँ। अब चाहिँ हामीले यतापट्टि साइडमा हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले यसलाई यसरी दोबार्नेछौँ। यसरी दोबारिदिने, अलि बराबर हुने गरी दोबार्नुपर्छ। यसरी दोबारिदिने अनि कालो धागोलाई लिने, कालो धागोलाई लिने अनि मजाले यसरी बटारिदिनु पर्ने हुन्छ।
यसलाई मजाले यसरी बटारिदिने। हेर्न सक्नुहुन्छ जुन यो धागोको यस्तो टुप्पाहरू छ नि, यसलाई चाहिँ हामीले मजाले यसरी काट्दिने, यसरी यसरी काट्दिने। अनि हामीले चाहिँ यसलाई मजाले यसरी छोप्ने गरी बेटार्नु पर्ने हुन्छ। अब हामी फेरि यसलाई यसरी माथि ल्याउनेछौँ, यसरी। अब चाहिँ हामीले यो धागो र यो धागोमा गाँठो पारिदिने, यसरी। दुई तिन गाँठो पारिदिने। यसरी पारिसक्यौँ। अब हामीले यसलाई यसरी काटिदिँदा हुन्छ। अब चाहिँ सियोमा धागो छिराउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ सियोमा धागो हालिसक्यो। अब यसलाई डबल पारेर यहाँनिर यसरी गाँठो पारिदिने, यसरी गाँठो पारिदिने। अब चाहिँ हामीले झुम्कालाई लिनुपर्ने हुन्छ। झुम्काको यसरी बिचबाट यसरी छिराएर हामी यसरी माथि निकाल्नेछौँ, यसरी माथि निकाल्नेछौँ। अब चाहिँ हामीले यो धागोलाई यसरी लिने र यसलाई हामीले यसरी यसरी छिराइदिने, यसरी यसरी छिराइदिने र फेरि यसरी हामी मुनि ल्याउने धागोलाई यसरी मुनि ल्यायौँ। अब हामीले यो धागोलाई फेरि माथि लाने, यसरी माथि लाने। अब चाहिँ हामीले यो धागोलाई यसरी यसमा यसरी छिरायौँ अनि यसमा पनि यसरी छिराउने। हामीले चाहिँ मजाले यसमा नै अब यसरी सिलाएर गाँसिदिनु पर्ने हुन्छ। यसरी अब यतापट्टि ल्यायौँ, यसलाई फेरि यसरी ल्यायौँ, यसरी ल्यायौँ। मजाले यसलाई पनि यतापट्टि साइडमा नि मजाले यसरी सियोले गाँसिदिने सिलाएर। यसरी मजाले सिलाइदिने। अनि हाम्रो चाहिँ यो धागो चाहिँ अलि बलियो हुन्छ। कुनै धागोहरू चाहिँ लगाउनु बित्तिकै खुस्किन्छ, किनकि यसरी बलियो गरेर सिलाएको हुँदैन। त्यही भएर हामीले चाहिँ अलि बलियो गरी नै सिलाउनु पर्ने हुन्छ टाइम लाएर। अब चाहिँ हामी यसलाई यसरी यहीँनिर यसरी बेटारिदिनेछ मजाले कसेर। बलियो पनि हुन्छ, राम्रो पनि देखिन्छ।
यसमा पनि यसरी नै कसेको छ, यसरी नै। यसरी यसरी मजाले यसरी कसिदिने, मजाले कस्ने। अब यसलाई हामी एक गाँठो पार्नेछौँ। यसरी गाँठो पारिदिने, यतै यसरी गाँठो पार्ने, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो धागोलाई यसरी छिराएर यसरी यसरी छिराएर यता मुनिपट्टि ल्याउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। अब हामी यसलाई यहाँ यसरी काटिदिनेछौँ। रेडी भयो झुम्का। हेर्नु साथीहरू, हाम्रो चाहिँ लाछी बनेर रेडी भइसकेको छ। यो पहिलाको लाछी, यो अहिले बनाएको लाछी भने यो चाहिँ पहिलाको लाछी, हेर्न सक्नुहुन्छ। रेडी भइसक्यो दुईटा लाछी।